नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल इन्गेजिङ मोटिभेटर च्यानलमा। आज हामीले विगतमा जीवनमा गरेका छनौटहरूको सूत्रको बारेमा केही कुराकानी गर्नेछौँ। के हामी सधैँ सोच्ने गर्दछौँ कि आजको जीवन हामीले विगतमा गरेका छनौटको परिणाम हो भनेर? यसको उत्तर कसैले सोध्छ र कसैले सोच्दैन पनि। मेरो अनुभव परामर्श मार्फत विभिन्न पृष्ठभूमि र अनुभव भएका व्यक्तिहरू र धेरै सफल व्यक्तिहरूको कुराकानी पछि मैले एउटा के कुरा भेटाएको छु भने, विगतमा आफ्नो छनौट लामो समयपछि सही थिएन भन्ने महसुस गरेका पाएका छौँ। यो सुनियो कि यस्तो लाग्छ कि तिनीहरू लामो समयसम्म बेहोसमा थिए र अहिले नसाले छोडे जस्तै होसमा आएका छन् जस्तो लाग्छ। त्यति मात्र होइन, उनीहरूले जीवनमा आफ्ना छनौटहरू सिद्ध छन् भन्ने आशामा बारम्बार उही गल्तीहरू दोहोऱ्याइरहेका हुन्छन्। तिनीहरूको दुःखको मूल कारण भनेको अरूले हामीले भने जस्तै काम गरिदियोस् भन्ने अपेक्षा गर्नु हो। यसबाहेक हामीले आफूलाई नबुझेसम्म अरूलाई बुझ्न सक्दैन भन्ने हामीले कहिले महसुस गरेनौँ। जब हामी हाम्रा भावनाहरूमा हराउँछौँ तब हाम्रो भावनाले हाम्रो बुद्धिलाई नियन्त्रणमा लिन्छ। यो तब हुन्छ जब हामीले सोचेको कुरा सही हुन्छ भनेर सोचेका हुन्छौँ, तर सही भने सधैँ हुँदैन। महसुस यति गर्नुहोस् कि आज हामी जहाँ छौँ त्यसैलाई विगतमा फर्काउन सक्दैनौँ। यदि हामी आफै खुसी जीवनलाई निरन्तरता दिन चाहन्छौँ भने हाम्रो वर्तमान जीवनमा जे छ त्यसलाई माया, सम्मान र समर्पण गर्न थाल्नुहोस् र गुनासो र झगडा गर्न छोड्नुहोस्, नत्र भने यसले हाम्रो जीवन कष्टकर बनाउँछ। परिवर्तन गर्न सकिने कुरालाई परिवर्तन गर्नुहोस् र परिवर्तन गर्न नसकिने कुरालाई स्वीकार गर्नुहोस्। हामीसँग सुन्दर परिवार हुन सक्छ, तर हामी उहाँहरूसँग मिलेर बस्न सक्दैनौँ। हामीसँग राम्रो काम हुन सक्छ, तर त्यो कामलाई हामी माया, श्रद्धा र खुसीले गर्न सक्दैनौँ। सबैभन्दा राम्रो कुरा भनेको आफूलाई हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा स्वीकार गर्ने र हर दिन आफूलाई विकास गर्ने हो। त्यस्तै सबैलाई र हाम्रो वरिपरिका जे जति छन् आफन्तहरू जे जस्ता छन् उहाँहरूलाई पनि त्यसरी नै स्वीकार्ने हो। यो बानीले हामीलाई कम तनाव महसुस गराउँछ। हामीले माथि उल्लेख गरे झैँ हामी हाम्रो दैनिक कार्यहरूमा माया, सम्मान र समर्पण थप्नुपर्ने हुन्छ। यसले सकारात्मक ऊर्जा सिर्जना गर्छ र हामीलाई सकारात्मक र आनन्दित बनाउँछ। एकरूपता आवश्यक छ भन्ने कुरालाई ध्यानमा राखौँ। कन्सिस्टेन्सी भन्छ त्यो एकरूपता भनेको, त्यो निरन्तरता दिनुपर्छ त्यसलाई। हाम्रो आफ्नो गतिमा यी चिजहरू भइहाल्छ भने त्यत्तिकै छोडिदियो भने त्यो त्यत्तिकै हुनेवाला छैन। एकछिन अनुमान गर्नुहोस् कि हाम्रो घरमा बिरुवा राखेका छौँ भनौँ न, तपाईँले राख्नु भएको छ। हामीले दैनिक रूपमा त्यसको स्याहार सुसार गरेनौँ भने बिरुवा मर्ने सम्भावना हुन्छ। यही कुरा हाम्रो वास्तविक जीवनमा पनि एउटा सूत्रको रूपमा काम गर्छ। आशा छ यो जानकारीले तपाईँहरूको जीवनमा सकारात्मक ऊर्जा थपोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।